नमस्कार सम्पूर्णलाई, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्टको 55 जति पनि हामीलाई चाहिँ 55 मार्क्सको हिसाब सोध्छ त्यो पुरै 55 मार्क्स चाहिँ कुन एकाइबाट कस्तो क्वेसन आउँछ र त्यो सबैकै महारिभिजन भनौँ न, रिभिजनको कुरा एउटै भिडियोमा हुनेछ। त्यसैले हजुरलाई यो भिडियोबाट चाहिँ यदि इक्जाम आइसकेको छ भने त एकदमै फाइदा हुन्छ, किनभने सबैको बारेमा छोटकरीमा एकपटक हामीले राम्रोसँग विस्तृत रूपमा पढिसकेका छौँ। यदि त्यो एकाउन्टमा केही पनि आउँदैन भने ती भिडियोहरू हेर्नुहोस्। यो भिडियोको डिस्क्रिप्सनमा मैले कक्षा 12 एकाउन्टको लिङ्क राखिदिन्छु, त्यहाँबाट मजाले सबै युनिटहरू बुझ्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने अझै पनि कमेन्ट गर्नुहोला, अझै पनि बुझाउने कोसिस गर्नेछु र मलाई लाग्छ त्यति हेर्नुभयो भने सकिहाल्नुहुन्छ, यसमा समस्या हुँदैन। भने अब चाहिँ हामीले यो पुरै जुन स्क्रिनमा देखिरहनु भएको छ यो क्वेसन चाहिँ मैले एकैपटक सबै देखाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुने भएकाले पहिला चाहिँ हजुरले यो क्वेसन सल्भ पनि गर्न सक्नुहुन्छ, तर मेन कुरा हामीले कुन ठाउँमा के बुझ्नु पर्यो, फर्मेट के कस्ता छन् सबै के त्यो बारेमा मात्र हामीले बुझ्ने हो। अब एउटै भिडियोमा पुरै लिँदा एक वर्ष पढेको एउटै भिडियोबाट लिँदैछौँ भनिसकेपछि त्यहाँ पुरै त आउँदैन, तर पनि मेन कुराहरू आउँछ। त्यो एकपटक सोलुसन गरेर यहाँ आएर एन्सर चाहिँ गर्न पनि सक्नुहुन्छ। पहिला चाहिँ यहाँ सबै जर्नल इन्ट्रीबाट हामीले बुझ्दै जाउँ है त। ल, अब सर्वप्रथम हामीले जर्नल इन्ट्री सोधेको हुन्छ, फोर फिचरबाट सोधेको हुन्छ। अब यहाँ अरमा सोधिरहेको हुन्छ धेरै जसो इक्जाममा। हजुरलाई चाहिँ कुन सजिलो लाग्छ? ल मलाई चाहिँ जर्नल इन्ट्री नै लाग्यो अरे। अब हामीले जर्नल इन्ट्री जुन ए हो क्वेसनमा चाहिँ अरमा छैन होला जहाँसम्म जर्नल इन्ट्री। अब जर्नल इन्ट्रीमा सम्झिनै पर्ने कुरा bank to share application, share application र सेयर क्यापिटल सम्झिनै पर्यो। यदि त्यहाँ चाहिँ रिजेक्ट सेयर दिएको छ भने टु ब्याङ्क एकाउन्ट भनेर लेख्नु पर्यो। अनि त्यहाँ कति रिजेक्ट दिएको छ। र अब अलटमेन्टमा चाहिँ यहाँ जति बाँकी रहन्छ यो घटाएर राख्ने होइन कि, यो आइडिया मैले भिडियोमा बनाएको छु, एउटा सेयरको छुट्टै प्लेलिस्ट छ, त्यहाँबाट हेर्नु। जस्तो कि यहाँ मैले यसो थोरै मात्र है त रफ गरिहालेँ यति। हामीसँग 15,000 हामीले इस्यु गरेको, 10,000 चाहिँ हामीसँग सेयरहरू चाहिँ इस्यु गरेको 10,000 हो, रिसिभ भएको 15,000 जुन मैले सुरुमा देखाइसकेको छु, त्यहाँबाट हेर्नु होला। भने यहाँ चाहिँ हामीलाई कसरी बुझ्न सकियो भने 3,000 रिजेक्ट छन्, रिजेक्ट भनेको यो प्राप्त भएकोबाट हो, यो 15,000 रिसिभ भएको थियो भने यसैबाट रिजेक्ट हुने हो। भने यहाँ कति रहन्छ, 12,000 रहन्छ। भने यता कति रहन्छ, यता त यता घट्ने भएन, रिजेक्ट गर्दा त यो मात्र घट्ने हो। यदि फुल भनेको थियो भने दुईतिरै घट्थ्यो। ल अब यता केही पनि भनेको छैन, यो क्वेसन सजिलो नै छ। अब यहाँ हाम्रो यसरी निकाल्नु पर्यो। अनि यहाँ 2,000 आउँछ, अन्तर 12मा 2 कति 10 आउँ भनेको 2,000 निक्लिन्छ। 2,000 इन्टु 35 भनेको कति आउँछ, 35 इन्टु 2,000 भनेको 70,000 आउँछ। हो, यो 70,000 यहाँ राख्ने हो। र यो कुरा मैले विस्तृत रूपमा बुझाएको छु, यहाँ यति कुरा मात्र सम्झाइदिएँ। अनि अर्को कुरा के बुझ्नु पर्यो भने यो 70,000 यहाँ सिधै राख्न पाइन्छ कि पाइन्न भनेर हामीले चेक गर्नु पर्यो। जस्तो यहाँ हाम्रो हेरौँ, यो जुन इस्युको केस छ नि, यो इस्युको केसमा 10,000 छ, 10,000 इन्टु अलटमेन्टको रकम हान्नु पर्यो 40 छ भनिसकेपछि 10,000 नै हो, यो 10,000 छ अनि यता 40 छ, 10,000 इन्टु 40 भनेको कति आउँछ भने 4 4 0 0 0 0 0 भनेको 4 लाखसम्म धान्न सक्छ। यहाँ जम्मा 70 आयो भने 4 लाखभन्दा माथि भयो भने चाहिँ यहाँ share first and final call भन्ने बुझ्नु पर्यो हो। यही हो अलिकति थोरै मात्र मेन कुरा, विस्तृत रूपमा चाहिँ अगाडिको भिडियो हेर्नुपर्छ किनभने हामी थुप्रै क्वेसनहरू गर्नुपर्ने हुन्छ, त्यसैले यहाँ हेरौँ। अनि यहाँ चाहिँ प्रिमियम छ भने क्रेडिटमा हुन्छ, इन्क्लुडिङ छ भने 40बाट 10% प्रिमियम छ भने 30 क्यापिटल हुन्छ भने 10 चाहिँ हाम्रो प्रिमियम हुन्छ। यदि इन्क्लुडिङ भनेको छैन भने 40 नै क्यापिटल हुन्छ, 10 बाँकी हुन्छ। अब त्यो क्वेसनले नै भनेको हुन्छ, त्यो ख्याल गर्नु पर्यो। डिस्काउन्टमा इन्क्लुडिङ प्रिमियम, जुन डिस्काउन्टमा इन्क्लुडिङ एक्सक्लुडिङ जे भने तापनि केही पनि होइन, सिधै गर्ने हो, यसमा घटाउनु सटाउनु पर्दैन, त्यो इन्क्लुडिङ नभएको मानिन्छ जुन अवस्थामा पनि डिस्काउन्ट भने। अर्को छ ब्याङ्क, ब्याङ्क भनेको माथिबाट माथि 70 आयो भने यो यहाँ जति आउँछ नि, यहाँ 4 लाख आएको छ, 4 लाखबाट 70,000 घटाएर मात्र 3,30,000 लेखिएको यहाँ। भने अर्को कुरा यहाँ यदि कल्स इन एरियर भनेको छ भने इन्टु गरिन्थ्यो, कल्स इन एरियरको छुट्टै राम्रोसँग भिडियो छ, त्यहाँबाट हेर्नु होला। त्यो कल्स इन एरियरमा चाहिँ यदि प्रोराटा ग्रुप भन्यो भने त्यहाँ के गर्ने, त्यहाँ अलिकति गाह्रो पर्छ। के गर्ने भने यो 70,000 छ नि, डिभाइडेड गरिसकेपछि हाम्रो चाहिँ त्यो फोर फिचर जुन प्रोराटा सेयर कति छ नि त, यहाँ 10,000 आएका थिए, 10,000 हुन्छ तल इन्टु त्यहाँ हामीलाई जस्तै 500 फेल्ड भन्यो भने 500 आउँछ, त्यहाँ जति आउँछ मानिलियो एकैछिनको लागि 5,000 आयो र सिधै 500 इन्टु 40 गर्दा कति आयो भनेको 4 5 20 भनेको।
20,000 आयो भने 20,000 4-5 हजार घटाएर 15,000 चाहिँ कल्स इन एरियर हुन्छ। यो तरिका एकदमै सिम्पल छ, तर यहाँ अलिकति गाह्रो लाग्यो होला सुरु फेर भएको कारणले गर्दा। त्यो भिडियो हेर्नुभयो भने म ढुक्क नै छु, त्यो मिलाइहाल्नुहुन्छ। भने अर्को के छ भने यहाँ हेरौँ त, यहाँ भनेको छ फर्स्ट एन्ड फाइनल कल। अब फर्स्ट एन्ड फाइनल कलमा के हुन्छ, share first and final call to share capital अनि bank to share first and final call हो। अब यहाँ क्वेसनले कल्स इन एरियर छ, कल्स इन एरियर छ भने डेबिटमा, कल्स इन एडभान्स छ भने माथि डेबिट क्रेडिटमा आउँथ्यो भने यहाँ आएर त्यही कुरालाई डेबिट गरिन्थ्यो। त्यो बारेमा पनि हामीले राम्रोसँग बुझ्नु पर्यो भने अर्को कुरा कल्स इन एरियर चाहिँ हाम्रो के हुने भयो भने अब यसमा यदि माथि चाहिँ प्रोराटा ग्रुप भने तापनि माथि share first and final call भनेर राखिएको छैन भने यहाँ सिधै इन्टु गर्दा हुन्छ। जस्तो 500 इन्टु फर्स्ट एन्ड फाइनल कलको 25 हान्दा 1250। यदि माथि ल मानिलियो 70,000 चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलमा थियो भने अब 70,000 डिभाइडेड बाई कति गर्नु पर्यो भन्दा त्यो प्रोराटामा गएका सेयरहरू गर्नु पर्यो, 10,000 छन् क्या हो, अनि त्यसपछि इन्टु गर्नु पर्यो 500 जति आउँछ त्यसबाट चाहिँ यो घटाएर बल्ल राख्ने। यो बारेमा विस्तृत जानकारी चाहिँ भिडियोबाट हेर्नु पर्यो अगाडि। त्यति गरिसकेपछि मलाई लाग्छ त्यो जर्नल इन्ट्रीको बारेमा सम्झिसक्नुभयो, किनभने हामीले यहाँ सम्झिने हो, रिभिजन हो पुरानो कुरालाई। अनि अब अर्को आयो पर्चेज अफ असेट, यो चाहिँ 2 नम्बरमा सोध्ने क्वेसन हो। अब यसमा चाहिँ असेटभरिलाई डेबिट गर्नु होला, अनि यदि लाइबिलिटी छ भने त्यहाँ क्रेडिट गर्नु होला, त्यहाँ एग्रिड प्राइस छ भने त्यसलाई क्रेडिट गर्नु होला, यदि कम्पनीको नाम दिएको छ भने कम्पनी लेख्नु होला, र यदि कम्पनी छैन भने त्यहाँ भेन्डर कम्पनी लेख्नु होला। अब इङ्ग्लिसमा क्वेसन बुझ्नु भएन भने नेपालीमा पनि आइरहेको हुन्छ, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। भने अर्को कुरा चाहिँ यदि डेबिटमा थप्ने हो भने अब यहाँ जति पुग्दैन त्यो थप्ने हो, यो हामी अन्तिममा छौँ भने यति थाहा भइसकेको होला। यदि डेबिटमा थप्नुहुन्छ भने गुडविल भनेर थप्नु होला, यहाँ 66,000 थप्यो। यदि क्रेडिटमा भयो क्यापिटल रिजर्भ भनेर 66,000, अब कति आउँछ त्यो थप्नु होला, त्यो भनेको 1 नम्बर आउँछ। अनि माथि भेन्डर कम्पनी छ नि, त्यो भेन्डर कम्पनी क्रेडिटमा छ, यता डेबिटमा ल्याएर राख्नु होला सिधै यहाँ जति रकम छ त्यति। अनि हामीलाई चाहिँ क्वेसनमा के भनेको हुन्छ भने यदि प्रिमियम पार भनेको हुन्छ कि या प्रिमियम भन्न सक्छ या पार या डिस्काउन्ट भन्न सक्छ। यदि डिस्काउन्टमा भनेको छ भने 10% भन्यो भने 90मा भयो, 100 माइनस 10 90 भने 100 जो हुनुपर्छ। फेरि 10मा 10% भनेको चाहिँ 1 हुन्छ है त, 9 हुन्छ। त्यसरी त्यो कुरामा दोहोऱ्याइरहन परेन। यदि प्रिमियम छ भने के गर्नु पर्यो, जोड्नु पर्यो। जोडेर एग्रिड प्राइस एपी लेखे है त, एग्रिड प्राइस डिभाइडेड बाई त्यहाँको इस्यु प्राइस, इस्यु चाहिँ प्रिमियम जेमा पनि हुनु पर्यो। इस्यु प्राइस गरिसकेपछि त्यहाँ सेयर आउँछ, सेयर इन्टु अब 20% प्रिमियम हो भने सेयर इन्टु जस्तो 5,000 यहाँ 1,800 सेयर आयो नि, 1,800 सेयर इन्टु 20 भनेको छ, त्यसैले 36,000 प्रिमियम आयो। अब 1,800 सेयर इन्टु 100 भनेको त पार हो, पार 100 हो, प्रिमियम 20 हो, यो कुरा बुझ्नु पर्यो। प्रिमियम जहिले पनि प्रिमियम क्रेडिटमा आउँछ, डिस्काउन्ट डेबिटमा आउँछ, यो सिम्पल छ, यसमा समस्या भएन। यहाँ सेयर निकाल्ने तरिका पनि छ है त। ल यो चाहिँ ख्याल गर्नु होला, यो बारेमा पनि मैले भिडियो बनाइसकेको छु। अनि अब अर्को के छ भने issue of share and redemption. अब यो चाहिँ 3 नम्बरमा अलिकति 3 नम्बरमा 3 नै ल्याउनको लागि अलिकति एउटा कुरा थप्नुपर्छ, जहाँसम्म केही व्यक्तिहरूले चाहिँ यो नराखेको, केही स्टुडेन्टहरूले चाहिँ यो नराखेको कुरा छ। अब आजबाट हामी क्लियर हुन्छौँ। जस्तो कि डिभेन्चर सम्झिनु हो भने ठ्याक्क के सम्झ, bank to debenture, debenture to bank भनेर सम्झिनु पर्यो। Bank to debenture, debenture to bank, यो कुन अवस्थामा, दुवै पार भएको अवस्थामा। अब प्रिमियम हुँदा के हुन्छ, प्रिमियम हुँदा क्रेडिटमा प्रिमियम जान्छ, डेबिट हुँदा के, जुन डिस्काउन्ट हुँदा के हुन्छ, डेबिट डिस्काउन्ट, डिस्काउन्ट चाहिँ डेबिटमा आउँछ। र फेरि यहाँ इस्यु र रिडेम्सनको केस हुन्छ, यो केस इस्युको हो। अब रिडेम्सनको केसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। यहाँ हेरौँ, यहाँ दुवै प्रिमियम भनेको कारणले गर्दा यहाँ मलाई बुझाउन पनि सजिलो भयो, किनभने अब डिभेन्चरमा गाह्रो लाग्ने भनेको यही हो, यहाँभन्दा यसभन्दा अगाडिका सजिलो हुन्छ। पहिला हामीले इस्युको केस लेखिहाल्ने, हामीलाई इस्युको केस लेख्दा चाहिँ हामीले के सम्झिनु पर्यो भने ब्याङ्क टु डिभेन्चर हुनु पर्यो। यदि प्रिमियम छ भने क्रेडिटमा प्रिमियम लेख्नु पर्यो, डिस्काउन्ट छ भने डेबिटमा राखिहाल्नु पर्यो, एउटा लाइन छोड्नु पर्यो त्यहाँ। भनिसकेपछि ब्याङ्क लेखिन्छ, त्यसपछि प्रिमियम छ त्यसैले premium on redemption of debenture लेखिन्छ। इस्यु है, रिडेम्सन होइन इस्यु हो, इस्यु गर्दाको प्रिमियम, अनि 10% डिभेन्चर भनेर राखिन्छ, यता अङ्क राखिन्छ भ्याइयो। अब बल्ल हामीले रिडेम्सनको हेरिन्छ। यदि रिडेम्सन डिस्काउन्टमा भए माथि केही पनि जान्न, सिधै तल्लो लाइनमा आइन्छ, क्लियर हुन्छ। यदि यहाँ डिस्काउन्ट भए यो चाहिँ डिस्काउन्टमा जान्थ्यो, यो पनि क्लियर छ। यो बारेमा मैले एउटै भिडियो बनाएको छु, जुन एउटै भिडियोबाट राम्रोसँग बुझिन्छ, त्यो सुरुको भिडियो, त्यो भिडियो चेकआउट गर्नु होला। जुन यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, त्यहाँबाट सजिलै गर्न सक्नुहुन्छ, त्यो समस्या भएन।
भने अर्को कुरा के हुन्छ भने यो यदि चाहिँ रिडेम्सन गर्दा प्रिमियममा भए एउटा कुरा आइडिया लाउनु पर्यो। अब हुन त यहाँ प्रिमियम भनेको फेरि किन डेबिटमा आयो होला भन्ने हो, तर डिभेन्चर पनि त माथि डेबिटमा क्रेडिटमा थियो, तल डेबिटमा आएको छ, त्यसैले यहाँ डेबिटमा राखियो। तर अब यो पनि बुझ्न गाह्रो भयो भने ब्याङ्कका मुनि डिस्काउन्ट, डिभेन्चरका मुनि प्रिमियम। यदि रिडेम्सन गर्दा जुन इस्युमा पनि मिलिहाल्यो नि त, ब्याङ्कका मुनि चाहिँ ब्याङ्क डेबिटमा छ भने यो डिस्काउन्ट पनि डेबिट, जुन डिभेन्चर चाहिँ क्रेडिटमा भए प्रिमियम क्रेडिट, डिभेन्चर डेबिटमा छ भने प्रिमियम डेबिट गर्दै भइहाल्यो। अनि डिभेन्चर होल्डर, अब यहाँ एउटा कुरा के आइडिया लाउनु पर्यो भने यो प्रिमियम छ भने माथि लानु पर्यो, के भनेर डेबिटमा loss on issue of debenture यही जति छ यही 15,000, अनि क्रेडिटमा to premium on redemption of debenture भनेर राख्नु पर्यो। ल, र यदि हामीलाई 3 नम्बरमा सोधेको छ यो गरे बापत एक, यो गरे बापत एक, र 3 नम्बरको लागि यो कुरा थप्नु पर्यो। यहाँ चाहिँ हामीले सिधै ब्याङ्क लेखिन्थ्यौँ नि, तर 3 नम्बरमा सोधेको कारणले डिभेन्चर होल्डर लेखियो, अनि यहाँ चाहिँ डिभेन्चर होल्डर टु ब्याङ्क भनेर ब्याङ्कलाई अन्तिममा लेखियो भनेको त्यही 1,50,000 हो। यति एक लाइन थपेको, किन थपियो भन्दा किनभने हामीलाई 3 मार्क्समा क्वेसन सोधेको छ। 8 मार्क्सका क्वेसनहरू पनि छन्, त्यहाँ पनि हामी भुल्न अलिकति समय लाग्न सक्छ, त्यसैले छिटो छिटो नै गइहालौँ। अब यहाँ भनेको छ ट्रेडिङ एकाउन्ट र profit or loss. Trading account र प्रोफिट अर लसमा चाहिँ हजुरले जे पनि आउन सक्छ, एप्रोप्रिएसन एकाउन्ट र ट्रेडिङ र जुन प्रोफिट अर लस र एप्रोप्रिएसन भन्न सक्छ, एप्रोप्रिएसन र ब्यालेन्स सिट भन्न सक्छ। अब यहाँ चाहिँ के कुरा बुझ्नु पर्यो भने जहिले पनि जुन यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा भनेको एउटा ओपनिङ स्टक, पर्चेज र क्यारिज हो। त्यसपछि फ्याक्ट्री सम्बन्धी सबै खर्चहरू, फ्याक्ट्री छ भने सिधै ल्याएर राखिदिए पुगिहाल्यो, फ्याक्ट्री इन्सुरेन्स, रेन्ट, वेजेज पनि आउनु पर्यो है त। ल, अनि क्यारिज मात्र दिएको छ भने पनि यही ट्रेडिङमा, क्यारिज इनवार्ड भनेको छ भने त्यही, तर क्यारिज आउटवार्ड भनेको छ भने बाहिरी ढुवानी हो, त्यो बाहिर जाँदा त्यसैले तल सेलिङमा जाने हो। सेलिङ त अब यसमा सेलिङ हेडिङ छुट्याउनु पर्दैन, जुन मल्टी स्टेप गर्दा हो, यसमा त सिधै जुन अफिस अथवा प्रोफिट अर लसमा राखिदिए हुन्छ। मल्टी स्टेप सम्झिसकेपछि यसमा समस्या आउँदैन, त्यसैले यसमा धेरै नबोल्दा भइहाल्यो। अनि यसको ट्रेडिङको क्रेडिटमा चाहिँ एउटा क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएकै हुन्छ, यो कुरा अलिकति ख्याल गर्नु पर्यो है त। धेरैले माथि माथि राख्छन्, क्लोजिङ स्टक एडिसनलको राख्दैनन् अनि सेल्स राख्छन् र हिँडिहाल्छन्, तर त्यसो गर्नु भएन। अनि अर्को कुरा चाहिँ डेबिटमा यो प्रोफिट अर लसको डेबिटमा ठ्याक्कै अपर टच छ कि इन्डाइरेक्ट एक्सपेन्सेसहरू जान्छन्, अफिस सम्बन्धी सबै, अब रेन्ट, स्यालेरी अब थुप्रै हुन्छन्। अब यसमा अहिले भनेर साथ दिने छैन किनभने हामीले धेरै कुराहरू पढिसकेका छौँ नि त। यो त 11 देखि पढ्दै आएको, अब 12मा पनि मैले छुट्टै प्लेलिस्ट नै बनाइदिएको छु फाइनल एकाउन्टको भनिसकेपछि त्यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। अनि क्रेडिटमा जति पनि रिसिप्ट छन् नि, रिसिप्ट अब दुईवटा बनाउनु भनेको छ, रिसिप्ट भनिसकेपछि त सिधै आँखा चिम्म गरेर यहीँ आउँछ कि। अब यहाँ कमिसन रिसिप्ट र कुनै कुनै अवस्थामा कमिसन भनेको छ अथवा रेन्ट भनेको छ, त्यो क्रेडिट साइडमा दिएको छ भने यहाँ राख्ने है त। हुन त अब स्यालेरी भनेको छ, अब रिसिप्ट सिसिप्ट केही स्यालेरी मात्र भनेको छ, सिधै ल्याएर डेबिटमा राख्ने, तर क्वेसनमा क्रेडिटमा छ भने त त्यहाँ झुक्किने कुरो आयो। र अर्को झुक्किने कुरा भनेको एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन अन फिक्स असेट भनेको हुन्छ। अब हामीले ब्यालेन्स सिट बनाउँदा फिक्स असेट उता घटाएर यहाँ राखिन्थ्यो, तर यहाँ दुईवटा बनाउन भनेको छ भने पनि यो चाहिँ राख्नै पर्यो है त। अब यदि ब्यालेन्स सिट बनाउने हो भने उता पनि गयो, तर बनाउने होइन भने एक ठाउँ त जानु पर्यो नि। त्यसैले जुन एडिसनल इन्फर्मेसन के के दिएको छ त्यो कुरा चाहिँ अथवा ट्रेडिङमा जान्छ कि प्रफिटमा जान्छ भन्ने कुरा हेर्नु पर्यो। अब एडिसनल इन्फर्मेसन के कस्ता हुन्छन् त्यो छुट्टै भिडियो छ एउटा, त्यहाँबाट बुझिहाल्नुहुन्छ, यसमा समस्या छैन। ल, अब यति बुझिसकेपछि अन्तिममा नेट प्रफिट निकाल्ने हो, माथि चाहिँ ग्रस प्रफिट निकाल्ने हो। अब लस पनि आउन सक्छ, यसमा समस्या छैन, यता प्रफिट आयो यता जान्छ, यता लस आयो यता जान्छ, यो कुरा ख्याल गर्नु पर्यो। यति भए भइहाल्छ, यसमा समस्या हुँदैन, यो सजिलो छ। ल, र अब अर्को एउटा महाराज आइसकेको छ। अब यो चाहिँ हाम्रो के हो भने वर्कसिट हो। वर्कसिट सजिलो छ, अप्ठ्यारो छैन, एकदम सजिलो छ। तर यहाँ चाहिँ धेरैको समस्या के हुन्छ भने कुन अवस्थामा जस्तो यो 3000 अब आफूलाई राखेको छु भन्ने हुन्छ, तर यहाँ क्रेडिटमा राखिन्छ। अब यहीँ सार्ने बेला यो यता सारिन्छ, सारिसकेपछि अब यहाँ इन्कममा राख्ने हो कि केमा राख्ने हो त्यो थाहा छ, तर लेख्दा लेख्दै कुनै कुनै अवस्थामा क्यालकुलेटरमा एउटा अङ्क नथपेर पनि लास्टमा ब्यालेन्स हुँदैन। अब यसलाई उस्तै भरे 10 मिनटमा भ्याउने क्वेसन 20 मिनट लाउन बेर छैन, त्यसले गर्दा के हुन्छ एकाउन्टमा समय पुग्दैन। त्यसैले यो कुरा गर्नु भएन। हामीले कसरी लेख्ने भन्दा सर सुरुमा क्वेसन हामीलाई थाहा हुन्छ, यदि प्रफिट अर लस एकाउन्ट क्रेडिटमा दिएको छ अथवा रिटेनिङ अर्निङ, पर्पोज डिभिडेन्ड सम्बन्धी यी तिनवटा कुरा दिएको छ भने त्यहाँ क्वेसनमा एडिसनलमा होस् कि माथि होस् त्यो दिएको छ भने सिधै हाम्रो रिटेनिङ अर्निङ सहितको 12 कोलुम बनाउनु पर्यो। यदि त्यो दिएको छैन भने सिधै 10 कोलुम बनाउनु पर्यो। फर्मेटको बारेमा भनिरहन पर्दैन, किनभने अब इक्जामै आइसकेको छ भने फर्मेट त सम्झिनु भएको होला।
भने अब के गर्ने, सुरुमा सिधै सार्ने कि क्वेसन सार्ने। क्वेसनमा के भनेको छ, यो ट्रायल ब्यालेन्स सिधै सारियो, अनि एडिसनल इन्फर्मेसन पनि सारिहाल्ने। अनि एउटा आइडिया के छ भने एडिसनल इन्फर्मेसनको दुई तरिका छ। यदि क्वेसनमा outstanding due still to be paid आएको छ भने त्यो जोड्ने, जोड्नका लागि डेबिट प्लस डेबिट डेबिट हुन्छ, त्यो माथिको कुरा हो। क्रेडिट प्लस क्रेडिट क्रेडिट हुन्छ। यदि अनि यसमा एप्रिसिएसन पनि जोडिन्छ है त। अनि यदि डेप्रिसिएसन अथवा अरू केही एक्सपेन्सेसहरू आएको छ भने त्यो घटाउने हो। त्यो घटाउनको लागि के गर्ने, डेबिट छ भने क्रेडिटमा राख्ने, क्रेडिट छ भने डेबिटमा राख्ने, यो पनि क्लियर छ। र यदि पर्पज डिभिडेन्ड है त, पर्पज डिभिडेन्ड चाहिँ मैले यहाँ बताइहाल्छु। पर्पज डिभिडेन्ड भनेको माथि जाँदैन, यहाँ चाहिँ दुई ठाउँ जो जान्छ यो एडजस्टमेन्टको, अनि यो अनि यसमा फेरि यो ठाउँको जुन एडजस्टमेन्टको डेबिट साइड यो एडजस्टेड ट्रायलको पनि जान्छ, डेबिटमा जान्छ, यताको क्रेडिट यसको क्रेडिटमा जान्छ। र पर्पज डिभिडेन्ड के हो, यस्तो अगाडिको फाइनल एकाउन्ट सम्झिने। पर्पज डिभिडेन्ड एउटा चाहिँ रिटेनिङ अर्निङमा जान्थ्यो, अनि एउटा चाहिँ ब्यालेन्स सिटको क्रेडिटमा जान्थ्यो, लाइबिलिटीमा जान्थ्यो भनिसकेपछि त्यो तरिकाबाट गर्ने हो। ल भने त्यो भइहाल्यो। यदि त्यो कुरा आएन भने अर्को तरिका यहाँ के हुन्छ, एडिसनल इन्फर्मेसनमा नै हो धेरै झुकिने, अरूमा झुकिने चान्स नै छैन यसमा। भने अर्को कुरा के छ भने जस्तो कि स्यालेरी ड्यू भनेको अब माथि कता जोड्ने घटाउने यसो अलिकति आइडिया आएन भने के सम्झिनु पर्यो भने यहाँका एडजस्टमेन्ट के हुन् त्यो हेर्नु पर्यो। जस्तो कि फाइनल एकाउन्टमा यत्रो पढिएको छ, स्यालेरी ड्यू भनेको त यो दायित्व हो, यो दायित्व भनेको क्रेडिट साइड अथवा जुन ट्रेडिङको क्रेडिट साइड अनि उता हाम्रो के छ लाइबिलिटी साइड, त्यो सबै के हो भन्दा क्रेडिटमा जान्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले यो दायित्व क्रेडिटमा राख्ने, यसरी राखेर तल क्रेडिट छ भने माथि डेबिट, अनि माथि डेबिट छ भने तल क्रेडिट, यो त क्रस नै छ। अनि अब यहाँ के हुन्छ, डेप्रिसिएसन, डेप्रिसिएसन भनेको त डेबिट हो नि, यो खर्च डेबिट हो, डेप्रिसिएसन डेबिट हो भने तल डेबिटमा राखियो, तल डेबिटमा राखिसकेपछि माथि अटोमेटिक क्रेडिटमा जान्छ, क्रेडिटमा गइसकेपछि 80,000बाट यो घट्यो। खास थाहा छ हामीलाई क्रेडिट घटाउने हो, तर यहाँ आफै घटेको हुन्छ, त्यसैले तलका शीर्षक चिन्न सकियो भने पनि हुन्छ। अनि राख्ने कुरा त सिम्पल छ, यदि छैन भने सिधै राख्ने, अनि यहाँ चाहिँ दोहोऱ्याउनु पर्दैन। अनि एडजस्टेड ट्रायल ब्यालेन्स लेखिन्छ। त्यसपछि अब जस्तो पर्चेज भनेको इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ, स्यालेरी पनि त्यही जान्छ, अनि सेलिङ पनि त्यही जान्छ, तर प्रिपेड इन्सुरेन्स असेटमा जान्छ। यो सबै कुराहरू यो अलिकति लामो पनि छ, मैले दुई पेजमा गराएको छु, त्यसैले यहाँ सबै कुराहरू बताउनु। अब यो वर्कसिटको बारेमा सिम्पल भिडियो नै छ, त्यहाँबाट हेर्नु होला, केही पनि आउँदैन भने। अब सामान्य कुरा चाहिँ हामीले सम्झिसकिएको छ, यति बुझे भइहाल्यो। र क्लोजिङ स्टक पनि त्यही गर्नु होला है त। क्लोजिङ स्टक असेटमा जान्छ, तल एडिसनल इन्फर्मेसनको एउटा असेटमा जान्छ, अनि अर्को कुरा चाहिँ केमा जान्छ, ठ्याक्कै इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ। जुन अगाडि फाइनल एकाउन्टलाई सम्झिँदै कता जान्छ हेर्दै गर्नु पर्यो, त्यति गरे हुन्छ। एडिसनलको कुरा दुई ठाउँ जान्छ भन्ने कुरा पनि सम्झिनु पर्यो, यो अगाडि मैले भनिनँ क्या, अहिले त भनिहालेँ नि त। ल महारिभिजनको कुरा अब यहाँ हामी यहाँसम्म आइसकेको छ। अब महारिभिजनमा हाम्रो अर्को इम्पोर्टेन्ट कुरा ठ्याक्कै इक्जामको लागि आउने र ठ्याक्कै 3 मार्क्स नै आउँछ होला जहाँसम्म, 3 मार्क्स के हो, अब 3 मार्क्स। यसमा चाहिँ अब भाषा छ, भाषाको कुरा मैले यहाँ नल्याउनुको कारण मैले ठ्याक्कै 55 मार्क्सको हिसाबको बारेमा बताउँछु। यदि भाषाको भिडियो हेर्न चाहनुहुन्छ भने जुन यो अहिले मैले अगाडि सुरुमा क्वेसन राखिदिएको थिएँ नि, त्यो क्वेसन जति पनि क्वेसन छन् नि त्यहाँ भएका भाषाहरू मैले त्यो हेरेको त होइन, तर त्यहाँ सबै भाषाहरू परेका छन् कि भनिसकेपछि इक्जाममा पनि मलाई लाग्छ 100% सबै भाषा नै पर्छन्। त्यसले त्यो एउटा वान सर्ट भिडियो भाषाको छ, यो भिडियोको अन्तिममा इन्ड स्क्रिनमा त्यहाँ कक्षा 12 को भाषाको वान सर्ट भिडियो राखिदिन्छु, त्यहाँबाट हेर्नु होला है त। ल त्यति थ्योरी बुझिसकेपछि हुन्छ, हामीलाई थ्योरी चाहिँ 20 मार्क्सको आउँछ, बाँकी त हामीले गरिहाल्छौँ। ल अब हामी मेटेरियलबाट चाहिँ हामीलाई के आउँछ, यसभन्दा अगाडि लागतबाट चाहिँ हामीलाई 5 नम्बरको भाषा सोध्ने गरेको थियो भने यसमा चाहिँ 2 नम्बरको भाषा 3 नम्बरको हिसाब सोध्ने हो। अब हिसाब हेर्ने हो भने मैले बनाउँदा दुवै भिडियो बनाएको छु, तर इक्जामको लागि चाहिँ यो पिरपेचुअल भन्दा पनि पिरियोडिक चाहिँ अलिक बढी इम्पोर्टेन्ट, अझैसम्म त्यही सोधेको छ। यो मेथड आइसकेपछि अर्को सोधेको छैन, त्यसैले यही नै सोध्ला जहाँसम्म। अब अर्को पनि हजुरले हेर्न चाहनुहुन्छ भने मैले भिडियो बनाएको छु सजिलो तरिकाबाट, त्यहाँबाट हेर्नु होला है त। ल भनिसकेपछि अब यसमा गर्ने काम भनेको 3 मार्क्सको ठ्याक्क एउटा क्लोजिङ स्टक निकाल्न भनेको हुन्छ, एउटा चाहिँ कस्ट अफ गुड्स सोल्ड। अब यसमा झुक्किने कुरा के हो बताउँछु, त्यसपछि हामी सबै भ्याइहालिन्छ। ल सुरुमा चाहिँ cost of goods available for sale निकाल्ने हो, यो कुरा थाहा छ हाम्रो। अनि अब यसमा चाहिँ ओपनिङ स्टक जति पनि युनिट इन्टु रेट गर्ने हो, त्यहाँ भएका युनिट इन्टु रेट गर्ने हो, फेरि त्यहाँ सेल्सलाई लगेर राख्ने होइन। ल भने अर्को छ यहाँ कस्ट अफ गुड्स सोल्ड त हाम्रो क्वेसनले सोधेकै हुन्छ। कस्ट अफ गुड्स सोल्ड निकाल्ने भनेको सोल्ड युनिट इन्टु रेट हो। ल अब सोल्ड युनिट इन्टु रेट हो भने लिफो भनेको छ भने योबाट हेर्दै जानु पर्यो, पहिला 1200, त्यसपछि 900, त्यसपछि 500। अब कति युनिट छन्, 2000 छन् भने पहिला 1200 पुरै आउने भयो, अनि 900बाट 800 आउने भयो। क्लियर छ, यसरी आयो, यहाँ क्लियर छ। ल भने अर्को कुरा फिफो भनेको छ भने के गर्ने, यहाँ चाहिँ by under the LIFO method अथवा फिफो अथवा डब्लुएसी के हो त्यो लेख्न भुल्नु भएन। अनि अब फिफो भनेको थियो भने हामीले यसैमा के गरिन्थ्यो भन्दा 500 इन्टु 20 गरिन्थ्यो, 2000सम्म जाने हो। अनि 900 इन्टु 25 गरिन्थ्यो भनेको 5 9 1400 भइहाल्यो। अब 1200बाट 2000 भनिसकेपछि 600 अझै बाँकी रहन्छ, 600 इन्टु 27 गरिन्थ्यो, यो क्लियर भयो। भने अर्को कुरा के छ, डब्लुएसी मेथडमा चाहिँ हाम्रो यो यसो गरिन्न कि यो दायाँ बायाँ कतै पनि हेरिन्न। डब्लुएसी भनेको के हो भने हाम्रो चाहिँ ठ्याक्क यहाँ जति छ यहाँ कति आउँछ 64,900 आउँछ। अनि यी युनिटहरू कति छन्, यसलाई डिभाइड गरेर चाहिँ एउटा एभरेज निकाल्ने हो, कति रेट आउँछ। मानिलिऊ अब 25 आउला, 20 आउला, 10.5 आउला, त्यही आउँछ। अब यो बारेमा मैले बताएको छु, त्यसैले धेरै कुराहरू गर्नु भएन, यसरी गर्ने मात्र बताएको है त। यो जति cost of goods available for सेल्सबाट अनि गुड्स एभाइलेबल फर सेल्सले डिभाइड गरियो भने त आइहाल्यो नि। अनि क्लोजिङ स्टक कुनै कुनै अवस्थामा चाहिँ इक्जाममा झुकाउनको लागि के दिइरहेको हुन्छ भने हामीलाई सोल्ड युनिट नदिएर क्लोजिङ युनिट दिएको हुन्छ। क्लोजिङ युनिट दिएको अवस्थामा हामीले के गर्ने भन्दा हामीसँग सुरुमा total goods available for sale निकाल्ने भनेको 500 प्लस 900 प्लस 1200 भनेको total goods available for sales हो। त्यसबाट क्लोजिङ युनिट अब हामीलाई मानिलियो यहाँ 12,500 रुपिज यहाँ आएको छ, तर अब यहाँ चाहिँ अगाडि भनौँ न केही युनिट दिएको छ इक्जाममा क्वेसन 200 युनिट दिएको छ भने त्यो घटाएर बल्ल सेल्स युनिट आउने हो। फेरि यहाँ क्वेसन राम्रोसँग नपढी सिधै क्लोजिङ युनिटै होला भनेर लेखियो भने त्यो पनि गयो, त्यहाँ 2 नम्बर जान्छ कि 1 नम्बर त गइहाल्छ नि। त्यसैले अब यहाँ यदि सिधै सोल्ड युनिट दिएको छ भने सिधै गर्न पाइयो, सोल्ड युनिट दिएको छैन भने निकाल्ने, कसरी निकाल्ने मैले बताइसकेँ भने। अब अर्को कुरा के गर्नु पर्यो भने अब 1बाट 2 घटाउनु पर्यो। मैले सजिलोको लागि समी 1 र समी 2 गराएको छु, 1बाट 2 घटाएर हाम्रो क्लोजिङ इन्भेन्ट्री आउँछ, यति गरे हुन्छ। ल अब अर्को आयो वेजेसबाट। अब वेजेसको चाहिँ यो सजिलो पाठै हो, अब बुझ्नको लागि अलिकति बुझ्न मात्र गाह्रो, त्यसपछि एकदमै सजिलोसँग गरिन्छ। अब यसमा चाहिँ के हुन्छ भने 2, अब हामीलाई ठ्याक्कै 2 नम्बर आउने हो। यसमा चाहिँ क्वेसन अलिकति राम्रोसँग पढ्नु पर्यो, क्वेसन पढेर दुईवटा सूत्र मात्र सम्झिनु पर्यो। टाइम टेकन, यदि क्वेसनले वेजेस रेट पर आवर दिएको छ भने वेजेस निकाल्ने नै हो यसमा। अब time taken into total time भन्न सकियो, टोटल टाइम टेकन भन्न सकियो, time taken into wages rate per hour. यसमा यता पनि समय आयो, यता पनि समय आयो। यदि यो त्यही तरिकाले भनेको छ, तर यदि क्वेसनमा चाहिँ के भनेको छ भने वेजेस रेट पर युनिट दिएको छ, वेजेस रेट पर युनिट दिएको छ, युएनआइटी यहाँ चाहिँ युनिट दिएको छ भने यता चाहिँ टोटल युनिट निकाल्नु पर्यो, त्यही फरक हो, टोटल युनिट इन्टु अब वेजेस रेट पर युनिट। र यसमा चाहिँ के भनेको हुन्छ भने सिधै दिँदैन हामीलाई चाहिँ, यदि कि टाइम निकाल्न भनेको हुन्छ कि टोटल युनिट निकाल्न भनेको हुन्छ। जस्तो कि यहाँ हामीलाई के दिएको छ, वेजेस दिएको छ, हामीलाई वेजेस दिएको छ, कुनै कुनै अवस्थामा यी वेजेस दियो। अब वेजेस दियो भने के गर्ने, अब टाइम कति छ टाइम निकाल्नु पर्यो। टाइम निकाल्नको लागि हामीलाई के दिएको छ, एक दिनमा 8 घन्टा काम गर्छ भने हामीलाई क्वेसनले 5 दिन दिएको छ, 5 दिन इन्टु 8 भनेको 40 घन्टा काम गर्छ। टोटल टाइम त यही त आयो त, सजिलो तरिकाबाट यति सजिलै आयो, यो त एकदमै सजिलो छ। अनि अब कुनै कुनै अवस्थामा युनिट निकाल्नु पर्यो भने एक दिनमा 10 युनिट उत्पादन गर्छ भने 5 दिनमा 10 इन्टु 5 50 युनिट उत्पादन गर्छ। अब यो भिडियो एउटै भिडियो छ, त्यहाँबाट पनि सजिलोसँग हेर्न सक्नुहुन्छ, यसमा समस्या आउँदैन। र टोटल टाइम अथवा टोटल युनिट आइसकेपछि भइहाल्यो। यदि वेजेस दिएको छ र हामीलाई निकाल्न भने wages rate per hour, hour भनेको छ कि युनिट भनेको छ त्यो अलिकति ख्याल गर्नु पर्यो, यसमा गाह्रो हुने त्यही कुरा। अनि 10,000मा 40 चाहिँ तल जान्छ, यदि इन्टु प्लस माइनसमा थियो भने चाहिँ माइनस हुन जान्थ्यो, अब इन्टुमा छ भने चाहिँ डिभाइड हुन जान्छ, अनि 250 आउँछ वेजेस रेट पर आवर, यति गरे 2 आउँछ। ल अब अर्को हेरौँ, अर्को इम्पोर्टेन्ट कुराहरू हामी यहाँ आइसकेका छौँ। यो भनेको चाहिँ अब एकाउन्टकै सजिलो भनौँ न, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यसमा चाहिँ हामीले खर्च के हो, आम्दानी के हो, अनि कसले रेकर्ड गर्यो कसले रेकर्ड गरेन, यी चारवटा कुरा हेरियो भने 100% यसमा समस्या आउँदैन, 3मा 3 आउँछ कि। ल अब कसरी हेर्ने त, जस्तो कि क्वेसनले के दिएको छ, कस्ट एकाउन्ट दिएको छ कि अब फाइनेन्सियल एकाउन्ट दिएको छ त्यो हेर्नु पर्यो। अनि यसमा चाहिँ यो पनि मैले बनाइसकेको छु भिडियो विस्तृत रूपमा, अब यहाँ त सामान्य जानकारी मात्र दिने हो किनभने सबै बुझाउनु पर्ने हुन्छ। त्यसैले गर्दा पनि अब हाम्रो खर्च जस्तो फ्याक्ट्री ओभरहेड होला, अफिस एक्सपेन्सेस होला, अनि ओपनिङ स्टक होला, यो सबै खर्च हो, ट्याक्स हुनसक्छ, यो सबै खर्च हो। तर अब नि क्लोजिङ स्टक भनेको आम्दानी मान्नु पर्यो, इन्कम त्यहाँ चाहिँ इन्ट्रेस्ट रिसिभ भनेको छ भने त्यो आम्दानी मान्नु पर्यो, त्यो भयो। अनि आम्दानी बढी लेखेको छ कि कम लेखेको छ, यदि एन्सरले खर्च, यहाँ अलिकति इम्पोर्टेन्ट कुरा है, यति बुझिसकेपछि मैले धेरै बताउँदिनँ। यदि क्वेसनले दुई तरिका बताउँछु, यदि क्वेसनले खर्च बढी लेखेको छ भने क्वेसनलाई के हुन्छ, घाटा लाग्छ, त्यसैले जोड्नु पर्यो। यदि क्वेसनले आम्दानी बढी लेखेको छ, त्यसको मतलब आम्दानी बढी लेख्नुको अर्थ क्वेसनलाई फाइदा हुन्छ, क्वेसनलाई फाइदा हुन्छ भने के गर्ने, घटाउने। अब यसको उल्टो ठ्याक्कै हेरौँ, यदि एन्सरले आम्दानी बढी लेखेको छ अथवा एन्सरले आम्दानी लेखेको छ भने त्यो के गर्ने, एड गर्ने एन्सरले है त। अनि यदि एन्सरले खर्च चाहिँ बढी लेखेको छ अथवा खर्च नै बढी लेखेको छ अथवा खर्च एन्सरले मात्र लेखेको छ भने त्यो अवस्थामा लेस गर्ने। भनिसकेपछि के आयो, एन्सरसित त्यो खर्च आम्दानी हो भने जोड्ने, एन्सरसित आम्दानी होइन भने त्यो घटाउने। अथवा अब यस एन्सरसित उल्टो रिलेसन, क्वेसनसित उल्टो रिलेसन भनेर बुझ्नु पर्यो। ल अब यहाँ यसो उदाहरण हेरौँ, धेरै विस्तृत रूपमा मैले बताएको छु। फेरि कुनै कुनै अवस्था आम्दानी कम लेख्नु भनेको त्यसलाई घाटा लाग्नु हो, घाटा लागिसकेपछि घाटा कसलाई लाग्यो, यदि एन्सरलाई घाटा लागेको भए घटाउनै पर्यो, फाइदा भएको भए जोड्नु पर्यो। यदि क्वेसनलाई घाटा लागेको छ भने क्वेसनलाई घाटा लाग्दा घटाउने होइन, उल्टो रिलेसन जोड्नु पर्यो, क्वेसनलाई फाइदा भएको छ भने घटाउने पर्यो। ल यति बुझे हुन्छ यो टपिकमा। हेरौँ त यहाँ भनेको छ फ्याक्ट्रीको खर्च हो, खर्च हो बढी लेखो, खर्च कसले बढी लेखो, कस्टले। कस्टले खर्च बढी लेख्नुको अर्थ के हो, कस्टलाई त घाटा लाग्नु हो नि त, खर्च बढी जसले लेखो उसलाई घाटा, कस्टलाई घाटा लागेको छ भने जोड्नु पर्यो, त्यसैले जोडियो। यदि इन्ट्रेस्ट भनेको के हो, इन्ट्रेस्ट भनेको आम्दानी हो, ओन्ली रेकर्ड गर्यो भने पनि एउटै हो कि कुरा। आम्दानी कस्ट फाइनेन्सले मात्र लेख्यो नि, फाइनेन्सले मात्र आम्दानी लेख्यो, फाइनेन्स त हाम्रो आम्दानी के हो भनेको एन्सर हो, एन्सरले आम्दानी लेखो, एन्सरले आम्दानी लेख्यो भने जोडिन्छ भने अब एन्सरले आम्दानी कम लेखेको भए कि अन्डर रेकर्ड भनेको भए फेरि घटाइन्थ्यो, यो कुरा बुझ्नु पर्यो। क्वेसनले अब एन्सर र क्वेसन मिलाए हुन्छ। अब जस्तो अझै एउटा तिनवटा दिन्छ है त हामीलाई, तिनवटामा यहाँ हामीलाई अर्को के दियो भने ओपनिङ स्टक भनेको खर्च, क्लोजिङ स्टक भनेको आम्दानी। ओपनिङ स्टक खर्च चाहिँ कम लेखो, कस्टले खर्च कम लेख्नु, कस्ट भनेको एन्सर हो, यसले खर्च कम लेख्नुको अर्थ यसलाई त फाइदा भयो नि, फाइदा भए कस्ट भनेको क्वेसनलाई फाइदा भए उल्टो रिलेसन घटाउनु पर्यो। ल यति बुझे भइहाल्यो। अब बाँकी विस्तृत चाहिँ अगाडि हेर्नु होला। र अब हामी चाहिँ ठ्याक्कै जुन एक नम्बरमा 8 9 10 11, 9 10 11 है त, 9 10 11 चाहिँ हामीलाई तिनवटा सर्ट क्वेसन आउँछ, भेरी सर्ट क्वेसन। भेरी सर्टमा एउटा क्वेसन आउने भनेको त्यही वर्कसिटबाट थ्योरी आउँदैन, यही नै आउने हो। अब यस्तै क्वेसन एउटा यदि क्वेसन यहाँ पनि अलिकति आइडिया लाउनु पर्यो, क्वेसनले हामीलाई धेरै जसो दिएको हुन्छ। यदि डेप्रिसिएसन भनेको छ भने डेबिटमा डेप्रिसिएसन, क्रेडिटमा मेसिनरी, अब के छ त्यो क्वेसनमा आधारित भयो भने हामीले चाहिँ क्वेसनमा के दिएको छ त्यो हेर्नु पर्यो। यदि त्यो खर्चको शीर्षक हो भने त्यसलाई डेबिट गर्नु पर्यो, यदि त्यो आम्दानीको शीर्षक हो भने त्यसलाई क्रेडिट गर्नु पर्यो। अनि डेबिटमा चाहिँ ठ्याक्कै उल्टो गर्नु पर्यो। क्वेसनले जस्तो कि यहाँ भनेको छ स्यालेरी ड्यू भनेको छ नि क्वेसनले, तिर्न बाँकी स्यालेरी हो भने स्यालेरी भनेको त एउटा खर्चको शीर्षक हो, खर्चको शीर्षक जहिले पनि डेबिट गरिन्छ। अब खास हुनुपर्ने स्यालेरी टु क्यास हो जुन हामीले कक्षा 11मा पढेको हो, तर यहाँ त तिरेको छैन, तिर्न बाँकी छ। जहिले पनि मैले भनेको थिएँ तिर्न बाँकी छ भने क्रेडिट, पाउनु पर्ने छ भने अझ commission to commission, commission receivable to commission पनि हुन्छ है त, त्यो कमिसन आउनु पर्ने छ भने त्यो कुरा बुझ्नु पर्यो। धेरै कुरा छैन, यति बुझे हुन्छ, यसमा समस्या हुँदैन। ल अब अर्को छ, यो चाहिँ अब हाम्रो केबाट आउने हो भने जुन क्यास फ्लो स्टेटमेन्टबाट इन्डाइरेक्ट मेथड सोधिरहेको हुन्छ, तर हामीलाई सोधेको छ क्यास पेमेन्ट टु क्रेडिटर जुन डाइरेक्ट मेथडबाट नै, अब त्यो पनि क्रेडिट। अब पर्चेज छ, पर्चेज भनेको कस्ट अफ गुड्स सोल्ड हो, कस्टभरि घटिहाल्छ। अब यसको बारेमा मैले धेरै नै भिडियो बनाएको छु। अब कस्ट जुन क्यास फ्लो स्टेटमेन्टबाट चाहिँ एउटा अथवा दुईवटा भिडियो हेर्नुभयो भने त्यहाँबाट 100% क्लियर हुन्छ, यसमा समस्या छैन, तै पनि मैले बताइहाल्छु। अनि अर्को के छ लाइबिलिटीसँग यो चाहिँ पुरै अहिले मैले पछाडि भन्छु किनभने हाम्रो 10 मार्क्समा आएको छ। अब लाइबिलिटीसँग उल्टो रिलेसन, क्यास जुन असेटसँग उल्टो रिलेसन। अब यहाँ के भएको छ, सन्ड्री क्रेडिटर लाइबिलिटी बढेको छ भने जोड्ने, घटेको छ भने घटाउने भने यति गरे भइहाल्यो, यसमा समस्या छैन। ल अनि अब अर्को छ इओक्यू। अब इओक्यू 2AO upon C है त, एउटा मैले सूत्र लेखिहाल्छु, EOQ बराबर अन्डर रुट 2AO upon C।
2A upon C है त। यति घोक्नुहोस्। यति घोकिसकेपछि हामीलाई यदि सी निकाल्न भनेको छ, ए निकाल्न भनेको छ, अब यी मध्ये एउटा क्वेसन आउन सक्छ। यदि त्यो आएन भने यो आउँछ। यी दुईवटा मध्ये जहाँसम्म एउटा आउला, त्यसैले धेरै आइडिया लाउनु पर्ने, 1 मार्क्सको क्वेसन हो। अब यदि यहाँ क्वेसनमा हामीलाई के नम्बर अफ इओक्यू दिएको छ, ए दिएको छ, यस्तो अवस्थामा इओक्यू निकाल्ने सूत्र ए डबल ए बराबर इओक्यू बराबर ए बाई एन। अब यहाँ हामीलाई दुईवटा दिएको छ, एउटा क्वेसन त जस्तो कि यदि इओक्यू दिएको छ भने हामीले नम्बर निकालिन्छ, नम्बर अफ इओक्यू निकालिन्छ। कसरी भन्दा ए डिभाइडेड बाई इओक्यू भन्ने, यो यता जान्छ, यो यता जान्छ। यदि एनुअल रिक्वायरमेन्ट दिएको छ भने यो र यो गुणन गरिन्छ, यो आउँछ। यो रिलेसन त हाम्रो कक्षा 10 देखि म्याथमा पढेको हो, बुझिहाल्नु भएको होला। यो जहाँसम्म यही तरिकाबाट आउने, यति कुरा बुझ्नुहोस् न। हामीलाई चाहिँ अहिले ए दिएको छ, यो नम्बर अफ इओक्यू दिएको छ, इओक्यू निकाल्यो, यसरी यसरी आउँछ 2000। ल अब चाहिँ हामी लङमा जान्छौँ। अब धेरैलाई गाह्रो लाग्ने फेरि महाराजाहरू आइसक्नु भएको छ, तर हामीले यी महाराजाहरूलाई पनि एकदमै सजिलोसँग सल्भ गर्नेछौँ। अब सल्भ त गरिसकेको छु। अब यसमा चाहिँ बुझ्नुपर्ने मैले मेन कुरा बुझाइदिन्छु। यसमा चाहिँ ठ्याक्कै फर्मेट हल्का याद भइसक्यो भने चाहिँ यो 11 देखि पढ्दै आएको, यो यसमा गाह्रो मान्नुपर्ने अवस्था छैन। कुनै कुनै हेडिङहरू हुन्छ। अब यहाँ हेरौँ त, जस्तो सेल्स छ, सेल्स भइसकेपछि हाम्रो चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्ड चाहिँ हाम्रो के गर्ने हो, कस्ट अफ गुड्स सोल्डभित्र के के पर्छन्, सेल्स रिटर्न छ भने घटाउनु होला है त। कस्ट अफ गुड्स सोल्डभित्र ठ्याक्कै जुन के भन्छ भने अगाडि फाइनल एकाउन्ट बनाइयो, त्यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सबै जान्छ र क्लोजिङ स्टक घट्छ। खास क्लोजिङ स्टक सेल्स तल हुन्थ्यो, तर यहाँ सेल्स तल हुँदैन, यो क्लोजिङ स्टक चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्दा घटाइन्छ। यो कुरा राम्रोसँग थाहा छ। अब यसमा के के जान्छ थाहा छ, opening stock, purchase, carriage, wages, यति मात्र आउला जहाँसम्म, अथवा फ्याक्ट्रीका कुराहरू आउला, यहाँभन्दा बढी नआउला। ल यति गरिसकेपछि ग्रस प्रफिट आउँछ सेल्सबाट, त्यो घटाएर यो घटाउन चाहिँ नभुल्नु होला है त। धेरैको मिस्टेक यहाँ भइरहेको हुन्छ, अब जानेको कुरा पनि भुलिहालिन्छ कि, त्यसैले अलिकति ख्याल गरेर हेर्नु पऱ्यो। 8 मार्क्सको सामान्य होइन। अनि अब अर्को छ जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यसमा चाहिँ अपरेटिङमा जाने, जुन अफिसमा जाने सबै कुराहरू, अफिस अलिकति क्वेसन नयाँ हेडिङ आयो भने पनि आइडिया लाउनु पऱ्यो कि यो अफिसमा परेको हुन्छ कि अब स्यालेरी अफिसका कर्मचारीलाई दिने हो। यदि कुनै कुनै क्वेसनमा सेल्सम्यानको स्यालेरी, यहाँ चाहिँ सेल्सम्यानको स्यालेरी 60 यहाँ भनेको छ, सेल्सको कमिसन भनेको छ कि यो क्वेसन चाहिँ अलिकति हेर्नु होला है त, क्वेसन हेर्नु होला, यो भनेको छैन होला, यो सिधै होला जहाँसम्म। र अर्को कुरा चाहिँ यसमा के जान्छ भने अफिसमा जाने सबै, यहाँ के के हुन सक्छन्, एउटा स्यालेरी हुनसक्छ, इन्सुरेन्स हुनसक्छ, स्टेसनरी हुनसक्छ, रेन्ट हुनसक्छ, युटिलिटी हुनसक्छ, अरू के के हुन्छन् युटिलिटी, अनि यो चार्जेस, अरू के हुन्छ अफिसका, अफिस सम्बन्धी सबै भनौँ न। अहिले ठ्याक्कै सबै त हामीले सम्झिन त सकिन्न, तर इक्जाममा के हेडिङ आएको छ ठ्याक्कै त्यो अफिसको हो भनेर राखिहाल्ने, होइन भने नराख्ने। अनि अर्को डेप्रिसिएसन, एडिसनलको डेप्रिसिएसन छ भने यहाँ आउँछ है त, एडिसनलको डेप्रिसिएसन रिटर्न अफ यहाँ आउँछ। ल भने अर्को आयो सेलिङ एन्ड डिस्ट्रिब्युसन। ल अब अगाडि मैले भनिनँ होला, त्यो एडिसनलको कुरा पनि गर्दै जाउँ न, किन फर्किन पऱ्यो। ल एडिसनलमा चाहिँ हामीलाई यदि आउटस्ट्यान्डिङ ड्यु, मैले अगाडि वर्कसिटमा हल्का भनेको थिएँ नि, due outstanding still to be paid, यी सबै कुराहरू छन् भने त्यो भनेको दायित्व, दायित्वलाई जोडिन्छ ट्याक्कै, त्यो नभनौँ दायित्वलाई जोडिन्छ भनेर नभन्नु होला। Due outstanding still to be paid छ भने त्यो जोडिन्छ, यो राम्रोसँग मैले बताएको छु, तर पनि यहाँ बताउँ न। ल भने अर्को प्रिपेड र एडभान्स छ भने त्यो घट्छ, अनि एक्सपायर छ भने त्यो अगाडिबाट एक्सपायर हुनु भनेको घट्नु, घटेर यहाँ आउँछ। भने ड्यु भनेको दायित्व हो, त्यसैले हाम्रो लाइबिलिटीमा जान्छ, त्यो पनि करेन्ट लाइबिलिटीमा। अनि प्रिपेड एडभान्स भनेको त त्यो करेन्ट असेटमा जान्छ, किनभने त्यो असेट हो, यो कुरा थाहा छ। भने अर्को छ डेप्रिसिएसन भनेको उता प्रोपर्टी प्लान्टबाट घट्छ, अनि आउने यहीँ हो। रिटर्न अफ पनि इन्टेन्जिबलबाट आउने हो, यहीँ आउने हो। र बाँकी के हुन्छ ब्याड डेप्ट। ब्याड डेप्ट भनेको पहिला ब्याड डेप्ट, त्यसपछि प्रोभिजन फर ब्याड डेप्ट। अब डेप्टरबाट ब्याड डेप्ट घट्छ, त्यसपछि बल्ल प्रोभिजन फर ब्याड डेप्ट। कुनै कुनै अवस्थामा क्वेसनले झुकाउन दुईवटा दिन सक्छ भने त्यो घटेर कहाँ आउँछ ठ्याक्कै। फेरि धेरैको ब्याड डेप्ट राख्ने बानी चाहिँ जनरलमा छ, त्यो होइन, त्यो चाहिँ ठ्याक्कै केमा जान्छ भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। सेलिङमा के जाने भनेको सेल्स सम्बन्धी, सेल्सम्यानको कमिसन, सोरुम रेन्ट भयो, अनि डेप्रिसिएसन अन डेलिभरी भ्यान भनेको हुन्छ, अनि ब्याड डेप्ट, अनि प्रोभिजन फर ब्याड डेप्ट। यदि ट्रायल ब्यालेन्समा प्रोभिजन फर ब्याड डेप्ट दिएको छ भने यहाँ घटाउनु पर्छ, राख्ने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा नै हो, तर घटाउनु पर्यो, किनभने provision for bad debt trial ब्यालेन्समा दिएको छ भने अगाडि ट्रेडिसनल मेथड हेर्ने हो भने प्रोफिट र लस एकाउन्टको क्रेडिटमा राखिन्थ्यो, त्यो कुरा कतिको याद छ, त्यो कुरा चाहिँ हामीले सम्झिनु पर्यो, अरू त सजिलै हुन्छ। अनि क्यारिज चाहिँ आउटवार्ड एडभर्टाइजमेन्ट, यति हो, यसमा धेरै आउँदैन, यही मैले भनेकै मध्ये पर्न सक्छ जहाँसम्म। अब टोटल यहाँ कति आयो, यो कति आयो, टोटल जोडेर राख्न सक्नुहुन्छ, टोटल अपरेटिङ एक्सपेन्सेस, त्यसपछि बाँकी हेरिन्छ।
अब यहाँ हेरौँ त, जस्तो कि यहाँ हामीलाई इन्कम फ्रम अपरेसन भनेको जुन ग्रास प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटाएर निकाल्ने हो, त्यसपछि हामीले राख्ने हो non operating expenses and losses। Non operating expenses and लसेसमा इक्जामको point of भ्यूबाट हेर्ने हो भने ठ्याक्कै इन्ट्रेस्ट छ, इन्ट्रेस्टले झुकाइरहेको छ एकदमै धेरै व्यक्तिलाई, धेरै स्टुडेन्टलाई। ल अब हेरौँ त, इन्ट्रेस्ट भनेको हुन्छ क्वेसनमा, इन्ट्रेस्ट ल्याएर राखिन्छ हो। इन्ट्रेस्ट भनेको ठ्याक्कै अदर भनिसकेपछि नन अपरेटिङ भनिसकेपछि यहाँ के आउनु पर्यो भन्दा यो फाइनेन्सिङ सम्बन्धी एउटा इन्ट्रेस्ट आउँछ, इन्ट्रेस्टदेखि अरू जहाँसम्म नआउला। अनि लसहरू, loss on sale of machine भनेको हुन्छ नि, त्यो आउँछ। भने इन्ट्रेस्टमा चाहिँ क्वेसनमा यस्तो झुकाउनको लागि 10% डिभेन्चर भनेको हुन्छ, 10% डिभेन्चर भनेको हुन्छ, यता 2 लाख दिएको हुन्छ। अनि हामीलाई इन्ट्रेस्ट भनेर त्यहाँ कति दिएको हुन्छ भने 10,000 दिएको हुन्छ। यसको मतलब 2 लाखको 10% भनेको त यहाँ अगाडि पर्सेन्ट दिएको हुन्छ, अगाडि जुन ट्रायल ब्यालेन्सको अगाडि पर्सेन्ट इन्भेस्टमेन्ट र जुन डेप्टर अथवा डेप्टर होइन, जुन डिभेन्चर अथवा लङ टर्म डेप्ट ब्याङ्क लोनमा मात्रै दिएको हुन्छ लगभग, त्यो कुरा छ भने त्यो 100% एउटा एडिसनल इन्फर्मेसन छ। यदि 20,000 छ भने केही गर्नु परेन, यदि 10,000 छ भने बाँकी 10,000 जोड्नु पर्यो। यहाँ 3 लाख थियो, 20% भने 10% भनेको त 3 लाखको 10% 30,000 हो, तर यहाँ बाँकी कति रह्यो, 20,000 दिएको थियो भने 10,000 जोड्नु पर्यो, जोडिन्छ। यो जोड्नु छ भने त्यो ड्यु भनेर जोड्ने हो, ड्यु आउटस्ट्यान्डिङ जे भन्न पनि पाइयो। यदि घटाउनु छ भने कुनै कुनै अवस्थामा घटाउनु हुन्छ नि, त्यो छ भने चाहिँ त्यो प्रिपेड एडभान्स भनेर घटाउनु पर्यो भने। अर्को कुरा चाहिँ यो ड्यु भनेको के हो, ड्यु भनेको दायित्व हो, त्यसैले लगेर करेन्ट लाइबिलिटीमा राख्ने हो। अनि यसमा चाहिँ समस्या छैन। अनि अदर इन्कम एन्ड गेनमा भनेको रिसिभ, जुन ट्रेडिङ जुन प्रफिट र लसको डेबिट क्रेडिटमा आउने यो रिसिभहरू हुन्छन्, इन्ट्रेस्ट रिसिभ, अब रेन्ट रिसिभ के भयो, रिसिभ छ भने लगेर राख्ने, धेरै हुँदैन, एउटा दुइटा दिन सक्छ जहाँसम्म। अनि अर्को कुरा के छ भने ट्याक्स, ट्याक्स भनेको हामीलाई सिधै ट्याक्स दिएको छ, यदि ट्याक्स दिएको छैन भने यहीँ नेट इन्कम बिफोर ट्याक्सबाट ट्याक्स चाहिँ गर्ने, र यो माथिको लसलाई घटाउने इन्कमलाई जोड्ने भन्ने कुरा पनि यहाँ बताइहालेँ। र यदि रिटेनिङ अर्निङ छ भने हामीले स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ पनि बनाउने है त। बनाइसकेपछि त्यहाँ डिभिडेन्ड दिएको छ भने डेबिटमा अथवा डेबिटमा राख्नु परेन, net income net profit after tax भन्न पनि सकियो, net income for the year भनेर राख्न सकियो। त्यसमा beginning balance of retaining earning जोड्ने, त्यसपछि त्यसमा चाहिँ इन्ट्रिम डिभिडेन्ड अथवा डिभिडेन्ड घटाएर अन्तिममा ending balance of retaining earning निकाल्ने हो। यो समस्या छैन, यदि नदेला जहाँसम्म दियो भने भनेर हल्का सम्झाइदिइसकेँ। अनि करेन्ट असेट, करेन्ट असेटमा ठ्याक्कै चारवटा कुरा जान्छन्, चारवटा कुरा, एउटा क्यास सम्बन्धी कुरा जान्छ, अनि दोस्रो कुरा भनेको यसमा त समस्या हुँदैन, त्यही पनि एनएफआरएसमा अलिकति समस्या हुने हो, यसमा समस्या हुँदैन। त्यही पनि अर्को रिसिएबल, पाउनुपर्ने रिसिएबल भरि अब debtor account receivable, bills receivable हुन सक्यो, अनि यो पनि भइहाल्यो भने अर्को के छ, बुक डेप्ट भइहाल्यो। अनि त्यसको ठ्याक्कै अर्को हेर्ने हो भने प्रिपेड र एडभान्सको कुराहरू आउँछन्। अनि इन्सुरेन्स एक्सपायर भनेर दिइरहेको हुन्छ कि इन्सुरेन्स एक्सपायर, र अन्तिममा एउटा कुरा रिसिएबल भनेको छ भने पनि यही आउँछ। र अर्को कुरा एउटा के छ भने क्लोजिङ स्टक, क्लोजिङ स्टक जहिले पनि अगाडि राखिन्छ, अगाडि एडिसनलमा दिएको छ भने, एडिसनलमा दिएको छैन भने यहीँ मात्र आउँछ असेटमा मात्र। यदि एडिसनलमा दिएको छ भने एउटा चाहिँ ट्रेडिङ जुन कस्ट अफ गुड्स सोल्डबाट घट्छ भने एउटा चाहिँ यहाँ करेन्ट असेटमा रहन्छ। अनि यहाँ हेर्नुहोस् त 10% इन्भेस्टमेन्ट 80,000को 10% भनेको 8,000 हो, तर हामीलाई यहाँ माथि मैले यो पनि देखाइहाल्छु, यहाँ 8,000 दिएको कारणले हामीलाई थप्न परेन। यदि अझै थप्नु आउनु यो पाउनु पर्ने हुन्थ्यो है त, यो फेरि रिसिएबल भनेर थपिन्थ्यो यहाँ, त्यो कुरा बुझिहाल्नु पर्यो। यदि केही पनि दिएको रहेन रहेछ है त, किनभने मैले यहाँ राखिरहेको छु, किनभने इन्ट्रेस्ट रिसिएबल एउटा इन्ट्रेस्ट भनेको आम्दानी हो, त्यसैले उता अदर इन्कममा गयो। अनि अर्को भनेको ब्यालेन्स सिटको रिसिएबल भनेर राखेँ, किनभने यहाँ 1 रुपियाँ पनि दिएको थिएन, 8,000 राखेँ। यदि 2,000 दिएको थियो भने अझै 6,000 थप्नु पर्थ्यो, यो कुरा बुझ्नु पर्यो। ल अब बाँकी हेरौँ। अब यही तरिकाबाट पढ्दै गयो भने हाम्रो एकाउन्टमा ए प्लस आउने सङ्केत चाहिँ यहीँबाट देखिएको छ, किनभने हामीले सबै जानिसकेका रहेछौँ भन्ने कुरा यहाँ आउँदासम्म जहाँसम्म थाहा पाइसकिएको छ। अब इक्विपमेन्टमा यदि डेप्रिसिएसन छ, एकुमुलेटेड डेप्रिसिएसन भने पहिला एकुमुलेटेड डेप्रिसिएसन घटाएर बल्ल हाम्रो फाइनल डेप्रिसिएसन घटाउनु पर्यो। यदि छैन भने त सिधै डेप्रिसिएसन घटाउने, घटाएर कहाँ लाने मैले अगाडि भनिसकेँ। त्यसपछि टोटल असेट आउँछ, टोटल असेट आइसकेपछि अब टोटल लाइबिलिटी चाहियो। करेन्ट लाइबिलिटीमा ठ्याक्कै करेन्ट असेटको उल्टो, अब उता डेप्टर थियो यता क्रेडिटर, उता रिसिएबल थियो यता पेबल, यता still rent to be paid, due outstanding एउटै हो, ट्याक्स पेबल। अगाडिको ट्याक्स एडिसनलमा छ भने सिधै ल्याएर राख्नु पर्यो, फेरि यो पनि अलिकति झुकिरहेको अवस्था हुन्छ भने अन्तिममा टोटल करेन्ट लाइबिलिटी गरिन्छ। त्यसपछि अन्तिममा के गरिन्छ? Bank loan. Bank लोनमा चाहिँ हाम्रो धेरैको अर्को बानी के हुन्छ भने यो ब्याङ्क लोन हुन्छ नि 10% यसैमा इन्ट्रेस्ट, अब यहाँ के हो भन्दा इन्ट्रेस्ट ड्यु भनेर थपिन्छ कि तिर्न बाँकी छ भनेर। अब तर यो इन्ट्रेस्ट ड्यु भनेको त करेन्ट लाइबिलिटी हो, त्यसैले माथि जान्छ, इन्भेस्टमेन्टमा पनि करेन्ट असेटमा जान्छ है त। त्यो डेप्रिसिएसन घटाए जसरी यसमा आएर जोड्ने चाहिँ होइन है त। त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो, किनभने इन्ट्रेस्ट ड्यु भनेको त तिर्न बाँकी हो, लाइबिलिटी करेन्ट लाइबिलिटी। ल अनि स्टक होल्डर इक्विटीमा त ठ्याक्कै तिनवटा, एउटा सेयर क्यापिटल, एउटा सेयर प्रिमियम अनि रिटेनिङ अर्निङ। अब रिटेनिङ अर्निङ भनेको त्यहाँ अगाडिको नेट इन्कम, नेट प्रफिट भनेको ending balance of retaining earning निकालिन्थ्यो नि। यदि दिएको छ भने त्यही नै भइहाल्यो। यदि क्वेसनमा जुन ट्रायल ब्यालेन्स र रिटर्निङ अर्निङ दिएको छ भने अगाडिको नेट प्रफिटसँग जोडेर ल्याएर राख्नु पर्यो इन्डिङ ब्यालेन्स रिटेनिङ अर्निङ भनेर। यदि केही पनि दिएको छैन भने त यही नै इन्डिङ भइहाल्यो, समस्या भएन। अनि टोटल जोडेर निकाल्यो, अन्तिममा यसरी इक्वल आयो भने हाम्रो एन्सर मिल्यो, आएन भने 8 नम्बरमा अब कता कता गडबडी भयो, यसैमा नलाग्ने, किनभने हाम्रो अझै 8-8 नम्बरका अझै बाँकी छन्, समय गइहाल्छ, त्यसैले यसमा नलाग्ने, लास्टमा समय भयो गर्ने, नभए अब जय शिवराम भन्ने अगाडि बढ्ने। अब यो चाहिँ सजिलै छ, यसमा समस्या छैन क्यास फ्लो स्टेटमेन्टमा। क्यास फ्लो स्टेटमेन्ट तर यहाँ इन्डाइरेक्ट मेथड दिएछ, डाइरेक्ट मेथडको यसो हामीले हेर्ने हो भने त्यहाँ क्यास कलेक्सन फ्रम डेप्टर आउँछ, त्यसपछि क्यास पेड टु क्रेडिटर आउँछ। कलेक्सन फ्रम डेप्टरमा एउटा डेप्टरै आयो, cash sales and collection from debtor सम्झियो भने एकातर्फ सेल्स र डेप्टर मात्र आयो। डेप्टर भनेको असेट बढ्यो घटाउनु पर्यो, अब क्यास आएको छ भने जोड्नु पर्यो, क्यास गएको छ भने घटाउनु पर्यो एउटा कुरा। अनि असेटसँग उल्टो रिलेसन, असेट बढेको छ भने घटाउने, घटेको छ भने जोड्ने, अनि लाइबिलिटीसँग सुल्टो रिलेसन, अब बढेको छ भने जोड्ने, घटेको छ भने घटाउने। यदि एक्सपेन्सेसहरू जति पनि कस्ट अफ गुड्सदेखि तिर्न बाँकी एक्सपेन्सेसहरू तिनी, तिर्न बाँकी भनेको त त्यो लाइबिलिटी बढेनु र घट्नुमा नै क्लियर हुन्छ। अब त्यहाँ एक्सपेन्सेस भनौँ न, अपरेटिङ एक्सपेन्सेसहरू तिनी छन् भने त्यो अवस्थामा हामीले के गर्नु पर्यो भने सबैलाई हामीले चाहिँ जोड्नु परेन, घटाउनु पर्यो है त, किनभने खर्च त घटाउनु पर्यो नि, आम्दानी जोड्ने हो। ल भनिसकेपछि यति गरे हुन्छ त्यो अपरेटिङ। अनि फाइनेन्सिङ र जुन इन्भेस्टिङ र फाइनेन्सिङ सेम नै हुन्छ, अरू चाहिँ ट्याक्स पेड छ भने राखिहाल्ने, यति गरे हुन्छ। ल अनि अब हामी इन्भेस्टिङ जुन इन्डाइरेक्ट मेथडमा धेरै अप्ठ्यारो छैन यो पनि। उता अपरेटिङ जति पनि अपरेटिङ एक्सपेन्सेस थिए नि त्यहाँ अपरेटिङ राखिन्थ्यो भने यता चाहिँ नन अपरेटिङ राखिन्छ, त्यही फरक हो। उता जस्तो कि अपरेटिङ एक्सपेन्स जुन रेन्ट एक्सपेन्सेस भनेर दिएको छ अथवा स्यालेरी एक्सपेन्सेस भनेर दिएको छ भने त्यो राखिन्थ्यो, तर यता चाहिँ त्यो होइन, के राख्ने त्यसको उल्टो डेप्रिसिएसनहरू नन क्यास के क्यास बिनाका। अब हेरौँ त सुरुमा यता उता सेल्सबाट सुरु हुन्थ्यो, यता नेट प्रफिटबाट सुरु भएको छ। त्यसपछि अब non cash expenses and losses, यसमा चाहिँ तिनवटा कुरा सम्झिनै पर्यो, एउटा डेप्रिसिएसन, एउटा चाहिँ loss on sale of loss है त, जुन गेन हो भने तल जान्छ तर यहाँ लस राखिन्छ, अनि premium on redemption of debenture. ठ्याक्कै यी तिनवटा सम्झियो भने एउटा रिटर्न अफ पनि हुन्छ, यहाँ चाहिँ छैन तर यहाँ तिनवटा मात्र दिएको छ। अब यसको ठ्याक्कै उल्टो सम्झिनु, जस्तो डेप्रिसिएसन छ भने यता एप्रिसिएसन चाहिँ अदर इन्कममा गयो, premium on redemption of debenture छ भने discount on redemption of debenture आयो, लस अन छ भने प्रफिट अन आयो। यति सम्झियो जहाँसम्म हुन्छ। ल भनिसकेपछि अरू पनि केही नयाँ दिएको छ भने क्वेसन बुझ्नु पर्यो। यदि त्यो नन क्यास हो, यदि त्यो नन क्यास अथवा लस हो र त्यो खर्च हो भने माथि गयो, यदि त्यो नन इन्कम हो, नन क्यास हो तर इन्कम हो भने यहाँ आउँछ, र गेन हो भने त गेन भनेको त सिधै गेन भन्छ, लस भनेको लस भन्छ, यसमा समस्या छैन। मलाई जहाँ लाग्छ यी तिनवटा सम्झिसकेपछि योबाट सफल भइन्छ। ल अब माथिको नन क्यास एक्सपेन्सेसलाई जोड्नु पर्यो, फेरि एक्सपेन्सेस हो भनेर घटाउने होइन, अगाडि मात्र घटाउने हो। यसमा चाहिँ एक्सपेन्सेसलाई जोड्नु पर्यो, इन्कमलाई घटाउनु पर्यो। ल भनिसकेपछि अब अर्को आयो एड र लेस। अब यसको फन्ड फ्रम अपरेसन लेख्ने यहाँ जति आउँछ। त्यसपछि जुन असेट र लाइबिलिटी हुन्छ नि, त्यो हामीले चाहिँ यहाँ एक्सपेन्सेसको कुरा गरेका छौँ। असेट र लाइबिलिटी त जे छ सेम नै हो, तर यसको छुट्टा छुट्टै त्यत्र हेडिङ थियो नि 5वटासम्म, ती हेडिङहरू बनाउनु पर्दैन। यदि बढेको छ, डेप्टर बढेको छ, डेप्टर घटेको छ भने जोडियो यी, अनि क्रेडिटर बढेको छ भने जोडियो यी। भने यो स्टक भनेको असेट हो, असेट चाहिँ घटेको छ भने ए बढेको छ भने घटाइयो भने उल्टो रिलेसन के। अनि यो भनेको यति छ। अनि यसैमा पनि इन्क्रिज इन सन्ड्री क्रेडिटर छन्, डिक्रिज इन सन्ड्री क्रेडिटर भनेको छ भने लाइबिलिटी घटेको कारणले गर्दा हाम्रो चाहिँ घटाइयो। लाइबिलिटीसँग के बुझ्नु पर्यो भने लाइबिलिटीसँग सुल्टो रिलेसन, अनि असेटसँग चाहिँ उल्टो रिलेसन भनेर असेटसँग उल्टो अबाट ऊ आउँछ अनि लाइबिलिटीबाट सु आउँछ, उल्टो रिलेसन आउँछ। यति सम्झिन्छ। यो त अब पहिलादेखि नै गरेको 8 मार्क्सको हो, सम्झिनै पर्यो नि त होइन। अब अर्को फेरि हेरिहालौँ। यहाँ भनेको छ इन्भेस्टिङ। इन्भेस्टिङमा हेर्ने धेरै कुरा छैन। यदि एडिसनल इन्फर्मेसनमा दिएको कुरा माथि छ भने माथि हेर्नै परेन। यदि एडिसनल इन्फर्मेसनमा बाहेकको माथि, जस्तो यहाँ मेसिनरी मात्र दिएको छ जुन क्वेसन हेर्नुभएको छ, यदि माथि चाहिँ इन्भेस्टमेन्ट दिएको छ एडिसनलमा दिएको छैन भने त्योलाई चाहिँ लगेर राखिन्थ्यो, त्यो बढेको छ। अब बढ्नु भनेको खरिद गर्नु हो, घट्नु भनेको सेल्स गर्नु हो, त्यही बुझे त भइहाल्यो नि त। त्यो फिक्स असेटहरू, अब मेसिनरीहरू एउटा असेट भइहाल्यो, एउटा इन्भेस्टमेन्ट भइहाल्यो। अब पर्चेस गरेको छ घटाइयो, सेल्स गरेको छ जोडियो, यो त एकदमै सजिलो। यो हामीले केही पनि बुझेन भने यति मात्र गरे पनि मार्क्स पाउँछौँ कि, त्यसैले यो छोड्नै होइन त, छोड्ने हुँदै होइन। अनि अर्को छ, अर्को भनेको यसमा फाइनेन्सिङमा चारवटा कुरा मैले अगाडि पनि भनेको, चारवटा कुरा सम्झिसकेपछि केही जो चाहिन्न। एउटा चाहिँ सेयर क्यापिटल राख्नै पर्यो त्यहाँ, यदि छ भने है त, छ भने अब धेरै जसो इस्यु नै हुन्छ। इस्यु अफ सेयर क्यापिटल बढेको छ भने इस्यु, घटेको छ भने लाइबिलिटी। अब यो सधैँ यी तिनवटा कुरा हेर्नुहोस् त, यी तिनवटा कुरा के हो? लाइबिलिटी साइड हो। लाइबिलिटी साइड बढ्यो भने के गर्ने? जोड्ने, घट्यो भने घटाउने। क्यापिटल बढेको छ जोडियो, घटेको भए घटाइन्थ्यो। डिभेन्चर पनि बढेको छ जोड्ने, घटेको छ घटाउने। अब यहाँ चाहिँ के छ भने घटेको छ, अनि प्रिमियम बढेको छ जोड्ने, घटेको छ घटाउने। क्लियर छ? यी तिनवटा कुरा भइहाले, एउटा सेयर क्यापिटल, डिभेन्चर र सेयर प्रिमियम। अझै एउटा चाहिँ डिभिडेन्ड पेड। डिभिडेन्ड पेड यदि छ भने राख्ने, पेड भनिसकेपछि के हो? क्यास गयो, क्यास आउटफ्लो भयो। क्यास गयो भने क्यास फ्लोमा क्यास आउँदा जोड्ने, क्यास जाँदा घटाउने भनिसकेपछि क्यास भनेको एउटा लागत मानौ, अब खर्च मानौ, त्यसपछि घटाउँ। ल क्लियर छ नि? ल चारवटा कुरा, एउटा क्यापिटल, डिभेन्चर र प्रिमियम, अनि अर्को के छ? डिभिडेन्ड। यति गरिसकेपछि net changes in cash and cash equivalent, प्लसलाई plus गर्ने, माइनसलाई माइनस गर्ने, त्यो आउँछ, यसमा समस्या छैन। अनि ओपनिङ क्यास ब्यालेन्समा क्वेसनले क्यास ब्यालेन्स इयर 1 र इयर 2 को दिए हुन्छ, इयर 1 को राख्ने, अनि टोटल जोडेर अन्तिममा इयर 2 सँग मिल्यो भने मिल्यो, मिलेन भने फेरि निल खाइयो। ल अनि अर्को कुरा यहाँ अझै पनि बुझ्नुपर्ने एउटा नयाँ कुरा छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो भने इक्जाममा झुकाउनको लागि हामीलाई के गरिरहेको हुन्छ भने इयर 1 र इयर 2 दिएको हुन्छ नि, इयर 2 दिएको हुन्छ नि, कुनै कुनै अवस्थामा हामीलाई सिधै पहिलो इयर 1 दोस्रो इयर 2 भनिन्छ, तर इक्जाममा झुकाउनको लागि के गरेको हुन्छ, यहाँ 2071 दिएको हुन्छ, यहाँ 2070 दिएको हुन्छ। अब हामीले त के गरिन्छ, सिधै सुई सुई गरिन्छ, माथि हेरिन, त्यसरी बिग्रियो। अब कुन इयर 1 हो कुन इयर 2 हो एकदमै राम्रोसँग आँखा अलिकति खोलेर हेर्नु पर्यो। क्लियर छ नि? यसले झुकाउँछ, त्यसैले यसमा सम्झ्यो भने अब क्यास फ्लोमा समस्या छैन। मैले एकदमै राम्रोसँग भिडियोहरू बनाएको छु अगाडि, कुनमा कति सम्झिसकेपछि 100% पुग्छ भनेको छु, त्यो भिडियो पनि हेर्नु होला। अब यहाँ सबै कुराहरू बताउन लगभग बताइ नै सकेँ, अब त्यही पनि हजुरले फेरि हेर्नु होला न, अझै रिपिट भइहाल्छ। अब अर्को फेरि इम्पोर्टेन्ट कुरा भनेको कस्ट सिट आएको छ। कस्ट सिटबाट हामीलाई 8 नम्बरको 100% आउँछ। अब हामीलाई एउटा फर्मेट रिलेटेड आउँछ, हुन त यो पनि फर्मेट रिलेटेडै हो। मैले भन्न खोजेको कुरा के हो भने एउटा कस्ट सिट मात्र बनाउन भनेर आइरहेको हुन्छ, एउटा चाहिँ कस्ट र टेन्डर सिट बना भनेर आएको हुन्छ। अब हामीले के बनाउने, क्वेसनले जे भनेको छ त्यही बनाउने। अब कस्ट सिट मात्र बना भनेको छ भने त्यहाँ फरक छ, त्यहाँ अलिकति फर्मेट अलिकति क्लियर हुनु पर्यो। मैले चाहिँ कस्ट सिटको एउटा भिडियो छ पुरै फर्मेटको, त्यो भिडियो हेर्नुभयो भने मलाई लाग्छ कस्ट सिटबाट समस्या हुँदैन कि त्यो फर्मेट रिलेटेड क्वेसनको लागि 8 मार्क्स त्यहाँबाट 100% आउँछ। अब अरू भिडियो त छन् भने टेन्डर सिटका त मैले भिडियो बनाइरहेको छु, किनभने मलाई लाग्छ इक्जाममा टेन्डर नै आउँछ जहाँसम्म अझैसम्म लगभग आउन त अर्को अघिल्लो पनि आएको छ, तर टेन्डर चाहिँ अलिकति बढी सोधेको हाले यही सोध्छ कि भने अब यो क्वेसनमा पनि त्यही सोधेको छ। यदि त्यो समस्या छैन त्यो बारेमा चाहिँ मैले भिडियो बनाएको छु, त्यहाँबाट हेर्नु होला। अहिले चाहिँ हामीले यही हेरौँ। ल अब यहाँ के हुन्छ भने पहिलो कुरो केही जो आएन भने पनि यति सार्नुभयो भने 100% आउँछ कि 3 त यति सार्नुभयो भने यो त सार्ने कुरा हो, किनभने पहिला डाइरेक्ट मेटेरियल आउँछ, त्यसमा डाइरेक्ट वेजेस जोडेर प्राइम कस्ट निकाल्ने हो, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेर वर्क कस्ट निकाल्ने हो, अनि वर्क कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ जोडेर कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो, त्यसपछि सेलिङ र डिस्ट्रिब्युसन जोडेर कस्ट अफ सेल्स निकाल्ने हो, अनि प्रोफिट जोडेर अन्तिममा के निकाल्ने हो, सेल्स निकाल्ने हो।
अब यसमा पनि मैले थोरै बताइदिइहालेँ, किनभने डाइरेक्ट मेटेरियलमा सबै डाइरेक्ट खर्चहरू त्यहाँ भएका डाइरेक्ट मात्र। अब त्यहाँ चाहिँ ओपनिङ स्टक अफ र मेटेरियलदेखि पर्चेज क्यारेज यी तिनवटा फ्राइट पर्चेजसम्म आउन सक्छ यति। अनि अन्तिममा closing stock of raw material। अनि अर्को छ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेसमा एउटा डाइरेक्ट एक्सपेन्सेस अथवा चार्ज आउन सक्छ, नत्र यही डाइरेक्ट वेजेस अथवा लेबर के आउने हो त्यही आउँछ भने अफिसमा यहाँ माथि इन्डाइरेक्ट जति पनि इन्डाइरेक्ट एउटा फ्याक्ट्रीको नाम छ र इन्डाइरेक्ट एउटा इन्डाइरेक्ट अनि फ्याक्ट्रीको नाम छ भने सबै त्यही आउँछ। अब त्यहाँ फ्याक्ट्रीमा जस्तो अलिकति ख्याल गर्नु पऱ्यो कि त्यहाँ फ्युल एन्ड पावर्स भनेको छ भने त्यो फ्युल भनेको त फ्याक्ट्रीमा चाहिने हो, त्यसले त्यो फ्याक्ट्रीमा गयो। अफिस र एडमिनिस्ट्रेटिभ भनेको त ठ्याक्कै अगाडि यत्रो फर्मेट, अब मल्टी स्टेपदेखि ट्रायल ट्रेडिङ एकाउन्टदेखि पढ्दै आएको कुरा अब यहाँ भन्नु पर्दैन, अफिसमा के जान्छ सेलिङमा के जान्छ भन्ने कुरा यो दोहोऱ्याउनै पर्दैन भने अर्को छ यति त रहेछ नि, यो त सजिलै भइहाल्यो नि त। अनि प्रोफिट निकाल्ने तरिका चाहिँ के हुन्छ, यदि सेल्स भनेको छ भने के गर्ने, प्रोफिट पर्सेन्ट, अब यहाँ चाहिँ सेल्स, अब क्वेसनमा के निकाल्ने, टोटल कस्ट आउँछ नि, cost into profit percent divided by 100 minus profit percent भनेको 20% छ भने सिधै 80 आउने भयो, 100 माइनस 20 भनेको 80 आउने भयो। भने यदि सिधै भनेको छ भने के गर्ने, सिधै 100% गर्ने, यदि कस्ट भनेको छ भने त्यो गर्ने, यति गरे हुन्छ। अब छोटो रूपमा बताएको मात्र। अनि हामीलाई यो त होर्क जुन टेन्डर सिट पनि हो, अब यसमा त हामीले के गर्नु पर्यो, वर्किङ नोट बनाउनु पऱ्यो। हामीलाई तिनवटा, एउटा फ्याक्ट्री ओभरहेड खोज्न भनिरहेको हुन्छ, एडमिनिस्ट्रेटिभ र सेलिङ। कुनै कुनै अवस्थामा क्वेसनले सेम पनि भनेको हुन्छ, सेम छ भने माथिको सेम लगाएर राख्ने हो। त्यसैले क्वेसन चाहिँ एकदमै राम्रोसँग पढ्नु पऱ्यो। एकाउन्टमा क्वेसन जस्तो सुकै जानेको विद्यार्थीले पनि यति क्वेसन हेरेन भने त्यहाँ गयो कि, त्यसैले त्यो आइडिया लाउनु पऱ्यो। अनि यहाँ के निकाल्ने हो त्यो त अब फर्मुला त सजिलो छ, percentage of factory overhead base on prime cost भनेको छ। प्राइम कस्ट यदि केही भनेको छ होइन भने फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेससित हो, तर यहाँ प्राइम कस्ट भनेको छ। जेको आधार भनेको छ नि त्यो तल राख्नु पर्यो, जे निकाल्ने हो त्यो माथि राख्नु पर्यो इन्टु 100। जस्तो फ्याक्ट्री ओभरहेड निकाल्ने हो भने माथि आइहाल्यो। अनि अर्को छ तल चाहिँ के आउँछ, प्राइम कस्ट आउँछ इन्टु 100 12% आयो। फेरि अब 12% पर्सेन्ट निकाल्ने कस्ट सिटको आधारमा, अनि त्यो पर्सेन्ट चाहिँ टेन्डर सिटको प्राइम कस्टसित आउनु पर्यो कि भनेको 12% चाहिँ प्राइम कस्ट के को, प्राइम कस्टको आधारमा टेन्डर सिटको, यो कस्ट सिटको प्राइम कस्ट, जुन कस्ट सिटको प्राइम कस्ट 5 लाख छ, 5 लाखको 12% गर्ने होइन, यता पर्सेन्ट निकाल्ने उता गएर उतैको आधारमा गर्नु पर्यो। ल भने अब अर्को छ, अनि इन्क्रिजिङ भनेको छ भने जस्तो कि 5%ले बढ्यो भने 12 प्लस 12को 5% गर्नु पर्यो, 5/100 गरेर कति आउँछ अब त्यो हेर्नु होला, 10 इन्टु 10/100 भनेको 11 आउँछ होला जहाँसम्म। अनि यदि घटाउनु भनेको छ, डिक्रिज भनेको छ भने घटाउनु पर्यो। ल भने यतिसम्म गरिसक्यो भने अनि एडमिनिस्ट्रेटिभ र सेलिङ जहिले पनि होल कस्ट अथवा फ्याक्ट्री कस्टको आधारमा गर्ने तरिका सेम हो, यसमा समस्या छैन, मैले राम्रोसँग बताएको छु अगाडि पनि। यहाँ अर्को कुरा के छ भने यदि क्वेसनमा चाहिँ झुक्काउनको लागि अथवा चाहिँ प्रिन्ट मिस्टेक भएर पनि केही कुराहरू छुटाएको हुनसक्छ। तसर्थ हामीले के गर्नु पर्यो भने पहिलो कुरो हामीले अलिकति आइडिया केही पनि अलिकति गाह्रो लाग्यो भने सर कि कस्ट सिटमा जे जे हेडिङ थियो नि ती हेडिङ राख्ने पऱ्यो कि, किनभने त्यहाँ भएको सबै कुरा यहाँ आउनै पर्छ कि कस्ट सिटमा नभएको यहाँ पर्दैन आउन, तर प्रोफिट भने त्यहाँ क्वेसनले दिएको छ भने आउने हो। यदि कस्ट सिटमा भएको कुरा यहाँ त हुनै पर्यो, प्रोफिट पनि हुनु पर्यो। त्यसैले सब हेडिङहरू सार्ने। अनि यो र यो दिएको हुन्छ, कुनै कुनै अवस्थामा यहाँ प्रोडक्सन युनिट दिएको हुन्छ भने यो रकमले डिभाइड गरिसकेपछि आइहाल्छ। त्यो प्रोडक्सन युनिटलाई डिभाइड गरियो भने इन्टु त्यहाँ रेट आउँछ, त्यही रेट अनुसार इन्क्रिज र डिक्रिजको कुरा त्यो बारेमा चाहिँ मैले भिडियोमा बताएको छु, त्यो अलिकति गाह्रो पनि लाग्न सक्छ, त्यहाँबाट हेर्नु होला, त्यहाँबाट सजिलो हुन्छ भने। अब बाँकी यी दुईवटा धेरै जसो इक्जाममा दिएको हुन्छ, दुईवटा डाइरेक्ट मेटेरियल वेजेसलाई जोडेर प्राइम कस्ट आयो, त्यसमा अब फ्याक्ट्री ओभरहेड के गर्ने, यो 80,000को अगाडि कति आयो 12% गर्ने, 80,000को 12% गरेर जोड्ने। त्यसपछि अर्को आउँछ अफिस ओभरहेड 10%, 10% होर्क कस्ट भनेको फ्याक्ट्री कस्ट एउटै हो, क्वेसनले झुकाउन जे पनि दिन सक्छ। अनि त्यसपछि कस्ट अफ गुड्स सोल्ड, अब यहाँ फिनिस गुड्स छैन त्यसैले सिधै cost of goods sold, cost of production जे पनि आइहाल्यो। त्यसपछि अर्को कुरा के हुन्छ भने सेलिङ भनेको पनि अगाडि 5% आएको थियो, 5% फेरि यसको होइन है त, वर्क कस्ट भनेको फाइनेन्स यहाँ माथिको हेर्नु पर्यो। त्यसपछि अन्तिममा प्रोफिट आउँछ, प्रोफिट भनेको कस्ट अनुसार भनेको छ कि सेल्स अनुसार भनेको छ, त्यही अनुसार गर्ने। अनि त्यहाँ कति पर्सेन्ट भनेको छ त्यो गर्ने। त्यसपछि अन्तिममा टेन्डर प्राइस लेख्ने, फेरि सेल्स प्राइस होइन। यति गरिसकेपछि हाम्रो कति आउँछ भने हेरौँ त 55 आउँछ सजिलोसँग। ल अब पुरै रिभिजन गरियो 55 मार्क्स। अब ठ्याक्क 20 मार्क्सको थ्योरी पनि अब हेरिहाल्नुहोस् न, यो भिडियोको अन्तिममा नै मैले इन्ड स्क्रिनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोस्।
त्यो पनि क्लियर हुन्छ। त्यसपछि त ए प्लस त 100% आइहाल्यो नि त। ल अब एकाउन्टमा केही गाह्रो लागेको छ अथवा अन्य विषयका त हेरिरहनु भएको छ, एकाउन्टको पनि हेर्नु होला, भिडियोहरू छन्, त्यो भिडियोहरू चाहिँ डिस्क्रिप्सनमा राखेको छु। र यस्तै प्रकारका अब इक्जाम आइसक्यो भने एकदमै इम्पोर्टेन्ट भिडियोहरू मैले ल्याइरहन्छु, त्यसैले च्यानललाई सब्सक्राइब पनि गरिहाल्नुहोस्। र यस्तै प्रकारका भिडियोहरू नियमित आउँछन्, प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। यो भिडियो मन परे साथीलाई सेयर गरेर एउटा यति बेरसम्म मैले हजुरलाई भिडियो बनाएँ, एउटा कमेन्ट र लाइक भने मैले भन्न पर्छ जस्तो लाग्दैन हजुरलाई। ल यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।